आज पनि म पिपल बोटनिर आएको। बाबु चाहिँ उठेन, ढिलो सुतेको थियो नि त राति, त्यो भएर सास फुल्छ क्या। एक्लै भए पनि आइहालौँ भनेर चाहिँ आएको म चाहिँ। घाम चर्किसक्यो, घाम निस्किसक्यो। यस्तो बाबु भएछ, बाबुलाई कराउँदै हुनुहुन्छ, बोल्दै। जुन साइडबाट गर्दा पनि घरै घर। बिहान घाम नझुल्किँदा चाहिँ सफा देखिने हो। म चाहिँ 3 राउन्ड लगाएँ यहाँ तल्लादेखि माथिसम्म। यस्तो यहाँबाट सुई सुई जान्छ क्या गाडीहरू। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। कस्तो राम्रो नजारा छ, तर अलिकति कस्तो भने बिहानै खिचेन कि म दौडिँदै गरेँ, अनि अहिले पनि नलिउँ कि भनेको, फेरि एक झलक खिचिहालौँ न भनेर चाहिँ के। बिहान बिहानको कस्तो राम्रो चराहरू चिरिङ चिरिङ, कस्तो रमाइलो क्या। एक्लै हिँडे पनि। कस कसको बारीमा सागहरू लागेछ, ग्रिन ग्रिन यहाँतिर यस्तो छ। अब चाहिँ यहाँ चाहिँ मटका चिया पनि पाइन्छ है। यहाँ चाहिँ बिहान बिहान आएर चिया खानु मन लागे पनि खानु पाइन्छ यहाँ। एक्लै बसेर त के खाने चिया। म चाहिँ आइपुगेँ घर, बा हिँड्दै हुनुहुन्छ। दुध पनि लिएर आएँ मैले। आमाहरू आउनु भएको रहेनछ अझै। फुलहरू पनि देखाइदिउँ, अलि सुकेको सुकेको भयो क्या जस्तो लाग्छ। आइसक्नु भयो हो?
मैले कहाँबाट ट्याङट्याङ गरेको?
ट्याङ गरेँ होइन, मैले गेट खोल्यो। के हो? बक
मेडिटेसन गरेर पनि नदिएर
हो,
दिन्छु लगाएँ।
म बोल्छु नि, जवाब नदेऊ न। ल ल गर्नु गर्नु ल। ए म बोलेर पो टेन्सन हुँदो रहेछ।
एक मिनट मात्र जान्छ, एक मिनट।
ए ल ल ल बोल्दिनँ कि, त्यतिकै गरेको। दुध पनि लिएर आएको छु मैले। यो चाहिँ पानी भर्नु जाँदैछ। म चाहिँ अलिकति पदिना टिपेर लानु पर्ला। कति धेरै चुप्पल अरे चप्पल जुत्ता भयो बाहिर। एकछिन गिलो पो रहेछ फेरि। छैन के हो पदिना त? ल यहाँ त यत्रो मात्रै छ, उम्रिसकेछ। हामीले यहाँ रोप्नु भएको यो चिजहरू त यहाँतिर। पदिना चाहिएको थियो मलाई चाहिँ। अरे कहाँ पदिना भन्नु त यहाँ त छैन त। है किचनबाटै सोध्नु पर्ला। आमा पदिना छैन बाहिर? उसमा थियो त गमलामा।
बाहिरै छ त।
गमलामा त देखेँ नि त मैले त।
उता गर्नु।
कता साइड हो? मेरो आँखै त्यस्तो हो कि मैले नदेख्ने हो, मैले नदेख्ने हो कि पदिना छैन। ए मै यत्रो राउन्ड घुमेँ म। म चाहिँ रेडी भइसक्यो। बाबु जाने भन्छ कि, त्यही भएर अझ अलिक छिटो निस्क्यौँ कि भनेको। काम अलि धेरै छ, बिहेको कामहरू छ कि अहिले।
त्यो भएर यो अहिले दालमा हालेर खायो भने यस्तो मिठो लाग्छ मलाई हो। यति टिप्यो, यता त भएर कि के भन्छ त्यसलाई, आमाले साइड साइडको छाँटेर गर्नुभयो होला। कति राम्रो देखेको क्या, एउटै बोटमा के, एउटै बोट हो कि होइन, तलबाट छुट्टै रहेछ। यो यस्तो कस्तो ल्याभेन्डर पर्पल टाइपको लाइट पर्पल कलरको निस्केछ। अनि यो चाहिँ पर्पल, हल्का पर्पल पनि देखिन्छ, हल्का लाइट पिङ्क पनि देखिन्छ, वाइट। फेरि यसमा फेरि अर्को अर्को हुँदैछ। कस्तो राम्रो देखेको है। फुल त एउटा एउटा हेऱ्यो भने झन् राम्रो के। यो चाहिँ खास कलर राम्रो लाग्दैन होइन, त्यही पनि फुल भनेर चाहिँ राम्रो लाग्छ। यति टिप्यो मैले। अब आमा चिया बनाउँदै हुनुहुन्छ, चिया खाने हो। त्यसपछि मेरो खानाहरू प्याक भइसकेको छ। यहाँ यसमा हाल्छु म। यहाँ भन्यो पानी जार निकाल्नु होला नि त।
चिया खाएर आउनुहुन्छ नि।
ए त्यसो भए त अहिले निकालौँला नि त। हाम्रो चाहिँ चिया रेडी भयो।
अचेल त हाम्रो चिया कप पनि
आयो।
यहाँ उडिनु नगर्ने गर्छ।
अब त हामी खाजा अलिक समयसम्म बिहान बिहान खाजा नखाने, किनभने एकदम 5 किलो बढ्यो त बिहान बिहान पराठा पुरी
आमा त बसमा बसेको जस्तै लाग्दैछ, किनभने पछाडि के त्यो गाडीको जो छाया त्यो बसको अरे झ्यालको छाया आउँदैछ नि त, त्यो गाडीको त्यो झ्यालको छाया जस्तै देख्दैछ कि त्यो पछाडि के पछाडि भित्तामा।
त अब फर्किन धुलो पनि कति उड्ने हो के।
धेरै चल्यो भने धुलो आउने कि।
आमा दिदी त आमा भन्दा पनि मोटो भइसक्नु भएछ दिदी।
मेरो पेट देखेछ,
अँ
यो दुखेर यो दुखेर
63 केजी थियो पहिला, अहिले 68 केजी भएको छ।
अब त त्योभन्दा धेरै भएको होला दिदी।
होइन, अस्ति भर्खर चक्कर लाग्दा झुक्यो होइन त 68 केजी,
त्यो चक्कर लाग्ने त 2-3 हप्ता भयो होला नि त दिदी।
2 हप्ता भयो होला। अनि त्योभन्दा मैले के खान्छु त बढी, त्यसमा त्यो खाजाले नै हो हामी मोटाएको धेरै।
रुपियाँको पानी किनेर पकाउने।
एकचोटि झन् कस्तो धमिला आएको थियो कि हाम्रो पानी,
त्यतिखेर त ट्याङ्कीको पानी पनि फाल्नु परेन त।
त्यो खोलाको पानी जस्तै आएको थियो कि, कालो न कालो। के भयो पेट दुखेको?
होइन, पेटभन्दा पनि मेरो चिसो भयो भने मेरो ढाँड दुख्छ के धेरै। तल पनि बस्यो भने कट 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 यहाँ चिसो हुन्छ, हिँड्यो फेरि खुट्टा दुख्छ,
यसको काम हुन्जेल आमा चाहिँ यसो राउन्ड लगाउने नि त्यति बिस्तारै बिस्तारै के, छिटो त होइन, बिस्तारै बिस्तारै भनेको मैले।
फेरि खुट्टा दुख्छ नि त।
तर आमा
यस्तो जुत्ता त खुब चलेछ अझै।
यस्तो गरेर हिँड्छु। त्यो त नानीको जस्तै त हो नि। ए भित्र तातो भएको देख्यो हौ।
यस्तो
नानीको त्यस्तो राम्रो राम्रो जुत्ता छ सबै, अब सानो भयो अब
2200 को रहेछ।
हो,
2200।
त्यस्तो किन्न त त्यो
यस्तो त चाहिएन मलाई,
कस्तो छ यो त? यो त कुर्तामा हुन्न, नै त म किन्ने थियो नि यस्तो।
कुर्तामा अघि देखाएको चाहिँ कुर्तामा हुन्छ, अघि
लगाउनु न।
अघि देखाएको चाहिँ किन्नु पर्ला के हो।
देखाएको चाहिँ कतिको थियो?
यो पनि त्यतिकै होला।
जाडोमा लाउने मात्रै, फेरि गर्मीमा त सक्दैन त्यो।
घाममा लगाउनु न।
चितवनतिर गएर लगाउनु पर्छ होला त्यस्तो जुत्ता।
अब त बाबु लाँदै छुइनँ मैले। आज अलि अर्को जुत्ता लगाएर जाउँ भनेको, अलिक ठुलो साइजको मोजासँग।
म कहिले पनि चाबी बोकेर निक्लिँदैन।
हजुर
म कहिले पनि चाबी लिएर निक्लिँदैन हौ।
निस्किनुहुन्छ अब, निस्किनुहुन्छ।
यो दिदीको होइन,
खोइ के को हो? होइन होला, के को र?
मेरो के हो र यो
तुना हो। आमा पनि बाजे जस्तो होइन है फेरि,
चस्मा पुस्ने भनेर नि के हो?
होइन नि।
ए त्यो पो रहेछ।
आमा बाजेले के रे मकैको दाना पनि मेरो हो भनेर के रे?
होइन, सुँगुरको ठुलो न यस्तो थियो हो नि।
होइन, मकैको दाना मेरो हो, किरा मेरो हो भनेर।
यता धान झार्ने टाइममा त्यो गोलो कालो किरा गोलो भएर बस्छ नि, यो कसको टाँक हो भनेको, मेरो मेरो कस्तो छ, कालो छ बाउ, मेरो कोटको भनेर, लौ लिनु न त भनेर हातमा लिएको। यो मान्छे पनि
लोभी त्यस्तो हुन्छ, लोभ गरेपछि।
अलि सुँगुरको ठुलो न पनि त।
अहिले कसको के को टुक्रा रहेछ, अझ मेरो हो अरे। आमाले चाहिँ चस्मा पुस्ने कपडा भन्नुभयो, सोच्नु भयो होला नि।
त्यही भनेर नि मैले।
ल बाई बाई।
Bye bye.
के सुन्तला खुवाउनु लाग्नुभयो?
यो बोक्रा यति पलाएछ
ए अँ नि,
यहाँ पनि पलाएछ ऊ यो त।
यता यता
लुगा फोहोर भयो दिदीको छोरी।
यिनीहरू मैले जानबुझेरै नउठालेको है, अलि त्यो चिसो रहोस् भनेर।
किन? ए
जाडो भयो, कति चिसो हावा हौ।
मलाई पसलमा त जाडो हुँदैन, किन घुमुक्क छ नि त, स्वेटर लाउँदैन। हिजो पनि लगे मात्रै, बेलुका मात्रै लगायो।
म त यो फुल अझ पनि हेर न, फुल मात्रै राख्दा पनि यो
जिन्दगी से मांग मैले गाडिदिएको यो आमाले यस्तै गरिदिनु भएको थियो अनि मैले गाडिदिएको।
अनि हो यस्तो होला आमा, अब यो चाहिँ यो सबै मर्छ होला, अनि त्यसपछि फेरि जाग्ने होला के फुल।
यो खाले चाहिँ मरि नै गयो ल,
ए त्यो फुल फुलै सबै गमलामा रोपिदिनुहोस् न। न फुल यहाँ फुल मात्रै रोपेको पनि यस्तो भएछ, राम्रो भएछ।
ओहो,
नमर्ने भनेको कि।
यतामा बाई बाई, पुऱ्याइदिनु होला है बाबुलाई है।
ल बाई बाई।
म चाहिँ पसल पुगिसकेको छु साथीहरू। आज त मैले घाम पनि तापेन, झाडु पोछा केही पनि गरेको छुइनँ, सिधै सिलाउनु बसेको। अनि यो सिलाउनु थालेको। यहाँ खिप घर बनाएको त पछि बिल हेरेको त चेन पो रहेछ क्या। अब म यो चेन यहाँ खोजेको पाएन, अनि यत्तिकै राखेको छु मैले। तल तुरपाई गर्ने भाग बनाइदिन्छु र यहाँ छाँटेर म यो बाउला जोडिसक्छु। यसपछि फेरि भेलभेट सिलाउनु पर्ने छ, अनि त्यो भएर चाहिँ घाम पनि ताप्नु पाएन, केही गर्नु पाएन। अनि म यति सिलाइसक्छु। अनि मैले अहिले चिया पनि खाएको छैन, अनि यो बाउला जोडिसकेर मात्रै चिया बनाएर खान्छु साथीहरू। आज अलिकति बिजी छु। अब चाहिँ निस्किन लागेको साथीहरू। अब सिलाएको ब्लाउजहरू चाहिँ प्याक गरिदिन्छु, हातको काम छ, राति गर्छु फेरि बसेर। यो पनि छ यहाँ। यसको चाहिँ मैले यो खिप घर काम गर्नुलाई मात्रै यो अगाडिको पार्ट मात्रै बनाएको छु कि यो राति गर्नु मिल्छ नि त भनेर। ढाकाको बनाइसकेको, त्यसपछि भेलभेटको बनाइसकेको गरेर भयो। अनि यो चाहिँ अनि मेरो पर्स गरेर तिनवटा ब्लाउज लाँदैछु। दुईवटा त फुल भएको छ कम्प्लिट। हातको काम गऱ्यो भने त हातको काम र आइरन गऱ्यो भने सकिन्छ। अनि एउटा चाहिँ अगाडिको पार्ट मात्रै गरेछु क्या। अब घर गएर भेट्छु साथीहरू, 8 बज्नु लाग्यो। चाहिँ हाम्रो सुपवाला किमा नुडल कविताहरू बौद्ध गएको त्यहाँबाट लिएर आएको रहेछ। अहिले चाहिँ हामीले तताएको कोही त्यो लाफिङको यो रहेछ।
यही सोचेर गएको के भइदिएर लाग्नु।
सबै ननिकाल्नमा जति खाने
के खाने भयो खाऊ है,
ल लिएँ।
एउटा पिस त खाऊ न काइली, जति अगाडि पनि यहाँ आएर मजै आउँदो रहेछ के रे।
मलाई त्यो मोमो त्यो
ल खाऊ।
अलिक क्रुम क्रुम हुँदैन क्या ल्याएपछि चाहिँ।
तातो तातो निकाल्दैन है खाने।
यत्रो यत्रो मोमो पाइन्छ काइली,
अन्त यत्रो यत्रो अब यो के भन्नु
सबै काइली 1280 अनि 1380
1280 पाउनु।
यत्रो धेरै आएछ तिमीहरूलाई थाहा होला।
होला,
1200 हो,
1300 होला।
1280 हो। म पे गर्ने
पानी दिन्छु अन्त 1380 सुनाइदियो काइली।
पिरो त
1280।
तिम्रो पानी कहाँ छ त?
लौ लौ,
खै जग टक्क सुत्नु
सुपवाला त म त फर्स्ट टाइम खाँदैछु के हो किमा नुडल त
म त म पनि खाएको छुइनँ आजसम्म।
मलाई थाहा छैन नि सुपवाला।
आज दिदीको देखेरै हो।
यो केमा न्युडल भन्दा त लाफिङ पो पिरो रहेछ हौ।
यसले चाहिँ जहिले पनि सुपवाला खाने हो त्यहाँ गएपछि त।
मलाई सुक्खै मनपर्छ।
म त सुपवाला मनपर्छ।
तर त्यो कपाले पल्लो त्यहाँ पनि मिठो पाउँछ।
खाने हो
एउटा पिस खान्छु है।
सत्तारीकै पाउँछ
यहाँ त्यो उयोले उ गर्छ।
मासुवाला हात नहाल न।
खाने कस्तो हो।
खाने हो के भयो?
यो मैले मिक्स लिएको होइन नि, मैले चिप्सवाला मात्रै लिएको।
यो त मैदाकै हुँदो रहेछ त है।
मैदाको टारेको के।
मैले यो कहाँ युट्युबमा हेरेको थिएँ कि मान्छेले खानेकुरा पनि के के बनाउँछ है। यस्तो खानुलाई
कविता तल भयो, लाफिन भयो, म निकालेको चम्चाले
त काठमाडौँ बस्नु
मखान केही पहिला।
खानु मन लागेको खायो।
यति भयो आमा।
लाफिङ नलिन्थ्यो, फेरि याद आयो दिदीले त्यहाँ गयो भने लाफिङ लिएर आउनु भन्नुभएको थियो।
कुरकुरा मतलब ओसिसकेछ है।
चिप्सवाला दियो फुलको।
झन् म त्यो गाडीमा आउँदा सबै फुटो होला सोचेको।
कस्तो भिड भएको हामी।
बसमा आयो।
उहाँ यहाँ इन्द्रेणी पुल आउने भएको एकचोटि त 5 जना।
म चाहिँ यो सिलाइरहेको छु साथीहरू। हिजो बेलुका चाहिँ मैले भिडियो एन्ड गर्नु बिर्सेछु, खाँदा खाँदा फेरि एकछिन गफ गरेँ, त्यसपछि आफ्नो काम लगेर गएको थिएँ। त्यो काम गर्दा गर्दा फेरि सुत्ने टाइम भयो अनि म त भिडियो एन्ड गर्ने नै बिर्सेछु कामको कारणले। त्यही भएर म आज भिडियो एन्ड गर्दैछु साथीहरू, किनभने जहिले फेरि कहिलेकाहीँ म हिजोको भिडियोमै कहिले त मैले welcome गर्नु नै बिर्सेछु, अनि फेरि आज यो भिडियोमा चाहिँ फेरि मैले उ गर्नु के भिडियो एन्ड गर्नु बिर्सेछु। त्यसैले चाहिँ म यो भिडियो अब यहाँ एन्ड गर्दैछु साथीहरू। म चाहिँ काम गरिरहेको छु, त्यही भएर आजको लागि यति नै साथीहरू। फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye.